आमेन, आमेन, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। आज हामी भदौ 1 गते भइसकेको छ। साउन, बुढो साउन भन्थे, अब 32 गतेको भएको होला। साउनलाई पनि बाई बाई गरेको छ। हामी अलिक कालको नजिक पुगेका छौँ। उमेर अलिकति बढेको छ। भदौ 1 गते भएको छ। अनि यो भदौ 1 गतेको पनि आज 11 बजेको सङ्गतिमा छौँ हामी। र 11 बजेको सङ्गतिमा आज हामी जकरियाको पुस्तकमा आएका छौँ। जकरियाको पुस्तकको अध्याय पनि 11 रहेको रहेछ। 11 अध्यायको हामी हेर्दैछौँ। अनि 11 अध्यायको हामीहरूले हेर्नेछौँ। र 11 अध्यायमा म कुन पद मैले लिएको छु म एकैछिन पछि बताउने छु, अब ध्यान दिएर सुन्नुहोला। र 11 पद हेर्नुभन्दा अगाडि हामीले जकरियाको पुस्तकको बारेमा हामीले केही कुराहरू जान्नु जरुरी छ। जकरियाको पुस्तकबाट परमेश्वरले जकरिया अगमवक्ता हुँदै हामी इजरायली र यहुदाहरूलाई दिनुभएको जुन म्यासेज छ, सन्देश छ, सूचना छ, त्यो सूचना आज हाम्रो जिन्दगीमा, त्यो सूचनाले हाम्रो जिन्दगीमा ठुलो एउटा असर पार्दछ। किनभने परम धन्य परमेश्वर जो राजाहरूको पनि राजा हुनुहुन्छ, उहाँ जकरियाद्वारा बोल्नुभएको छ, हामीहरूको लागि, हामीहरूसँग बोल्नुभएको छ। त्यसैले आज जकरियाको पुस्तक एकदमै महत्त्वपूर्ण छ, किनभने जकरियाको पुस्तकद्वारा परमेश्वर पिताले, जकरियाको पुस्तकद्वारा परमेश्वर पिताले प्रभु येशूको रूपमा आफू पृथ्वीमा उद्धार र मुक्ति गर्नको लागि मानिसहरूको बीचमा ठुलो एउटा आशिष भएर आउने कुराको घोषणा गर्नुभएको छ। त्यसैले गर्दाखेरि आजको तपाईँलाई 11 अध्यायमा हामी पुग्दै गर्दाखेरि हामी हेर्नेछौँ कि यसको 11 अध्यायमा हामीहरू के कुरा लेखिएको छ भन्ने बारेमा हामी आज हेर्नेछौँ। यसले खास गरिकन के भन्छ भने परमेश्वरको हुन आउने न्यायको बारेमा कुरा गर्दछ। भविष्यमा परमेश्वरले कस्तो प्रकारको न्याय गर्दै हुनुहुन्छ त हामीमाथि भन्ने कुराहरू परमेश्वरले देखाउनु भएको छ। र 1 र 1 देखि 3 सम्ममा परमेश्वरले भन्नुभएको छ कि यो सारा सृष्टिहरूलाई परमेश्वरले बोल्नु भएको छ। सारा सृष्टिसँग जकरिया मार्फत बोल्नु भएको छ। हे आकाश, हे समुद्र, हे पहाड, हे रुख बिरुवाहरू भनेर यसरी परमेश्वरले बोल्नुहुन्छ। र किन बोल्नुहुन्छ भनेदेखि परमेश्वरले उहाँ सारा संसारलाई, सारा क्रिएसनलाई, सारा सृष्टिलाई परमेश्वरले अब आउने न्यायको दिनको बारेमा उहाँले कुरा गर्दै हुनुहुन्छ। भविष्यमा हुन आउने न्यायको बारेमा उहाँले कुरा गर्दै हुनुहुन्छ। अनि भविष्यमा कस्तो प्रकारको न्याय आउँछ, कस्तो किसिमको कामहरू हुँदछ भन्ने बारेमा यहाँ परमेश्वरले सारा सृष्टिलाई अथवा सारा प्राणी, सारा निर्जीव प्राणी जस्तो, निर्जीव चिज जस्तो पहाड पर्वत रुख बिरुवा जो प्राणीहरू छन् त्यो सबैलाई उहाँले भन्नुभएको छ, हेर तिमीहरू विचार गर, तिमीहरूलाई म सुनाइराखेको छु भनेर सबैलाई परमेश्वरले अब आउने न्यायको बारेमा भन्दै हुनुहुन्छ। र त्यसैले गर्दाखेरि न्यायको कुरा परमेश्वरले गर्ने भएको हुनाले गर्दाखेरि आजको पद मैले लिएको छु 6 पदलाई। यसरी भनिएको छ 6 पदमा, किनभने देशका मानिसहरूलाई म मिट्टी ठ्याउने छैन, परमप्रभु भन्नुहुन्छ, म हरेकलाई त्यसकै छिमेकीको हातमा र त्यसकै राजाको हातमा सुम्पिदिनेछु। उनीहरूले देशलाई अत्याचार गर्नेछन् र उनीहरूका हातदेखि म तिनीहरूलाई छुटाउने छैन। परमेश्वरले यहाँ यो भन्दै गर्दाखेरि परमेश्वरले भन्नुभएको कुरा के छ भनेदेखि न्याय गर्नलाई म व्यवस्था मिलाउँदैछु। तिमीहरूलाई न्याय चाहिएको छ न्याय गर्नलाई। अनि यो न्याय चाहिँ कसरी हुन्छ? यहाँ परमेश्वरले अहिले भर्खरै भनेको अनुसारले सबै प्राणीहरूलाई, सबै आफूले गरेका जति पनि के भन्छ सृष्टिहरूलाई परमेश्वरले भन्नुभएको छ जकरियाद्वारा। त्यस्तै 4 देखि 7 सम्म परमेश्वरले जकरियाद्वारा भन्नुभएको छ कि जकरियाले भन्दछ अनि कि भविष्यमा आउने परमेश्वरको न्याय सबैले देख्नेछन्। त्यहाँ कसरी न्याय हुनेछ त भन्दा दुईटा लट्ठी हुनेछ, एउटा लट्ठी र अर्को लौरो भनेको छ। त्यहाँ दुईटा लट्ठी हुनेछ। अनि दुईटा लट्ठी भनेको चाहिँ के हो त? दुईटा लट्ठी भनेर भन्दछ। यहाँनिर भजन सङ्ग्रह 23:4 पनि हामीले हेर्न सक्छौँ। भजन सङ्ग्रह 23:4 भन्दछ कि यो लट्ठी भनेको के हो। भजन सङ्ग्रह 23:4 हामीले एकचोटि हेरौँ न त। भजन सङ्ग्रह 23:4 भनेको छ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। किन डराउने छैन? किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ एक, अनि अर्को कुरा तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। अरे यहाँ लट्ठी र लौरो भनेको छ उस्तै कुरा भनेको त हो नि होइन? तपाईँको लट्ठी अथवा लौरो भने पनि हुन्थ्यो। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन् भनेको छ। अनि नेपालीमा हेर्ने हो भनेदेखि त लट्ठी र लौरो उस्तै उस्तै नै हो खास गरिकन। तर यहाँ भन्न खोजेको चाहिँ के अर्थमा हो त भनेर हामी हेऱ्यौँ भनेदेखि एउटा दुईटा लट्ठी छ, एउटा लट्ठीलाई लौठी भनौँ, अर्कोलाई लौरो भन्छ। अनि दुईटा मध्ये एउटाको यहाँ इङ्ग्लिसमा भन्दाखेरि चाहिँ के भन्छ? ब्युटी। एउटा ब्युटी, अर्को चाहिँ बन्ड्स। अथवा ब्युटी भनेको के हो त? सुन्दरता। अनि अर्को बन्ड्स भनेको के हो त भन्दाखेरि उसलाई समावेश गर्ने, बाँध्ने भनेको मतलब के हो त भन्दाखेरि परमेश्वरसँग दुईटा लट्ठी हुँदछ। परमेश्वरसँग कतिवटा लट्ठी हुँदछ? दुईटा लट्ठी हुँदछ। त्यो दुईटा लट्ठी र एउटा लट्ठी र एउटा लौरोले के गर्नेछ? हामीलाई सहारा दिनेछ, उत्साह दिनेछ। अनि यसले भनेको चाहिँ मतलब के हो त इङ्ग्लिसमा ब्युटी भनेपछि यो कुन अर्थमा भनिएको छ भने एउटा लट्ठी भनेको ग्रेस, ग्रेस भनेको अनुग्रह, एउटा लट्ठीको नाम अनुग्रह हो बुझ्ने भाषामा। अर्को लट्ठीको नाम चाहिँ इङ्ग्लिसमा बन्ड भन्छ, अथवा त्यसलाई इङ्ग्लिसमा युनिटी भन्छ, अथवा त्यसलाई के भन्छ? एकता। परमेश्वरले जुन देखाउनु भएको जुन लट्ठी र लौरो भनिएको छ, यो दुईटा लट्ठी र लौरो भनेको चाहिँ के हो भने भेडा गोठालाहरूसँग हुने लट्ठी र लौरो हो। र भेडा गोठालासँग हुने दुईटा लट्ठी हुन्छ, एउटा लट्ठी हुन्छ, एउटा लौरो हुन्छ। भनेको मतलब उसको भेडा गोठालासँग दुईटा हतियार हुन्छ, त्यो हतियार एउटा लट्ठी हो, एउटा लौरो हो। अनि लट्ठी र लौरो भन्ने बित्तिकै के त भन्दाखेरि भेडा गोठालाले भेडाहरूमाथि गर्ने प्रेम अनि एउटा अनुग्रह, ग्रेस, एउटा लट्ठी हो भने अर्को चाहिँ लट्ठी हो भेडाहरूलाई त्यो भेडा गोठालाले एकतामा राख्ने, अनुशासनमा हुन्छ कि उनीहरूलाई एउटै बगालमा राख्ने, छरपष्ट हुन नदिने प्रकारको जुन टुल हुन्छ, जुन सामग्री हुन्छ, जुन प्रकारको साधन हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि एकता भनिन्छ। यसको मतलब के हो? कुनै पनि पास्टरलाई पनि हेर्ने हो भने पास्टरसँग पनि अब यो हिसाबले हेर्ने दुईटा लट्ठी हुन्छ, एउटा लट्ठी अनुग्रहको लट्ठी हुन्छ भने अर्को लट्ठी एकताको लट्ठी हुन्छ। भनेको मतलब के भनेदेखि पास्टरले पनि चर्चमा अनुग्रही भएर सेवा गर्नुपर्छ र सबैलाई एकतामा ल्याएर सेवा गर्नुपर्छ। परमेश्वरको यही नै सन्देश हामीहरूले पनि लिनुपर्दछ। किनभने भेडा गोठाला भनेपछि उसँग दुईटा लट्ठी हुँदछ अनि दुईटा लट्ठीले एउटा अनुग्रह हो भने अर्को चाहिँ के हो? एकता हो। अब ती एउटा एकता र अर्को अनुग्रहले कसरी काम गर्दछ अनि हामीले हेर्दछौँ। र अब यसमा हामीले 8 देखि 11 पदसम्म हामीले हेऱ्यौँ भने के देखिएको छ भनेदेखि यहाँ भनिएको छ, मैले 3 जना गोठालाहरूलाई एकै महिनामा हटाएँ, त्यस बगालले मलाई घृणा गर्यो र म तिनीहरूसँग वाक्क भएँ। मैले भने, म तिनीहरूको गोठालो हुने छैन, मर्नेहरू मरिरहन्, नष्ट हुनेहरू नष्ट भइरहन्, बाँचिनेहरूलाई चाहिँ उहाँले अर्काको मास, एकले अर्काको मासु खाउन्। तब मैले मेरो अनुग्रह नामक लौरो लिएँ र सबै जातिहरूका सित बाँधेको करार रद्द गरेर त्यो भाँचेँ। त्यो करार त्यही दिन रद्द भयो र यसरी बगालका दुखीहरूले जसले मलाई हेरिराखेका थिए तिनीहरूले यो त परमप्रभुको वचन रहेछ भनी जाने। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यहाँनिर परमेश्वरले अगमवक्तासँग भन्नुभएको छ कि दुईटा लट्ठी मध्ये एउटा लट्ठी मैले भाँचिदिएँ। हेर्नुहोस् है, भाँचिदिएँ, क्वाप्पै बाह्र भाँचिदिएँ, पर्याप्त कुरो छैन। अब परमेश्वरसँग भएको दुईटा लट्ठी थियो, एउटा अनुग्रहको लट्ठी, अर्को के थियो, एकताको लट्ठी थियो। भाँचिदिनु भयो एउटा। कुन चाहिँ भाँचिदिनु भयो त भन्दा अनुग्रहको लट्ठी भाँचिदिनु भयो। जब अनुग्रहको लट्ठी भाँचिदिनु भन्नुको मतलब के त, अब परमेश्वरमा अनुग्रह छैन। अब परमेश्वरमा अनुग्रह छैन भनेको मतलब के हो? परमेश्वरले अब अनुग्रहको सट्टा न्यायको काम गर्दै हुनुहुन्छ। त्यसै कारणले यहाँ हामी भन्नुपर्दछ कि परमेश्वर जहिले पनि अनुग्रही हुनुहुन्न, किनभनेदेखि अनुग्रहीको साथसाथमा उहाँ न्यायी पनि हुनुहुन्छ। न्याय गर्नु भएन भने उहाँको अनुग्रहको मतलब हुँदैन। त्यसकारण हामीले जहिले पनि परमेश्वरको अनुग्रह मात्रै छ भन्नुभन्दा पनि परमेश्वर अनुग्रह र न्यायकर्ताको एउटा ब्यालेन्स, एउटा सन्तुलन गरेर उहाँ चल्नुहुँदछ। अनुग्रह भनेको प्रेम पनि गर्नुहुन्छ, तर मानिसहरू एकदमै छरपष्ट भयो भने अनुग्रहलाई त्याग दिनुहुन्छ र न्यायको लट्ठी समात्नुहुन्छ। न्यायको लट्ठी समात्नु भनेको एकताको लट्ठी, अर्को दुईटा लट्ठी छ। अहिले परमेश्वरले यहाँ के भन्नुभएको छ भने मैले न्याय के भन्छ अनुग्रहको लट्ठी भाँचिदिएँ। अनुग्रहको लट्ठी भाँचिदिएँ भन्नुको मतलब अब म कसैलाई पनि अनुग्रह गर्दिनँ, किनभने अनाज्ञाकारिताको कारणले गर्दाखेरि म अब अनुग्रह गर्दिनँ। यो चाहिँ के भनेदेखि एउटा परमेश्वरसँगको एउटा जुन गरेको करार हो, केही क्षणको लागि त्यो करारलाई रोकिएको अथवा त्यो करार भङ्ग भएको अवस्था। भङ्ग किन भएको अवस्था छ? परमेश्वरले वास्तवमा करार त भङ्ग गर्नुभएको होइन, तर मानिसहरूको व्यवहारको कारणले गर्दा केही समयको लागि त्यो जुन अनुग्रहको लट्ठी छ, त्यो अनुग्रहको लट्ठीलाई परमेश्वरले भाँचिदिनु भयो भने कि त्यो अनुग्रहको करार परमेश्वरले के गर्नुभयो? भङ्ग गरिदिनु भयो। किन त भन्दा एकताको लट्ठी चलाउनलाई। अब त्यसैले गर्दा यहाँ 12 देखि 14 सम्म हामीले हेर्नेछौँ। 12 देखि 14 सम्म भनिएको छ, तब मैले तिमीहरूलाई भने, तिमीहरूलाई असल लागे मलाई मेरो ज्याला देऊ, होइन भने राख। यसैले तिनीहरूले मलाई चाँदीका 30 टुक्रा दिए। परमप्रभुले मलाई भन्नुभयो, त्यो पैसा कुमालेलाई फ्याँकिदे, त्यो बहुमूल्य दाम जो तिनीहरूले मेरो निम्ति लगाए। तब मैले चाँदीका 30 टुक्रा लगेर परमप्रभुका भवनको भण्डारमा कुमालेको निम्ति फालिदिए। तब यहुदा र इजरायलका बीचका दाजुभाइको नाता टुटाइदिनलाई मैले एकता नाउँ भएको अर्को लौरो पनि भाँचिदिएँ। अब परमेश्वरले भन्दै हुनुहुन्छ जकरियासँग कि अर्को लौरो पनि भाँचिदिए। अब जकरियाले यहाँ बोल्दैछ, खास गरिकन यहाँ मोलतोलको कुरा भइराखेको छ। के मोलतोलको कुरा भइराखेको छ त भन्दाखेरि तिमीहरूलाई मैले भने, तिमीहरू असल लाग्यो भने मलाई मैले गरेको ज्याला दियो भनेर भन्दैछ। त्यो ज्याला चाहिँ कति हो त भन्दाखेरि 30 टुक्रा चाँदी, 30वटा चाँदीका टुक्रा। 30वटा चाँदीका टुक्रा भनेको चाहिँ के हो? अब हामीले हेरौँ, 30वटा चाँदीका टुक्रामा जकरियालाई किन्ने कुरा भइरहेछ। यहाँ जकरियाले भन्दैछ, मलाई 30वटा चाँदीको टुक्रा ज्यालाको रूपमा देऊ, तिमीहरूलाई मन लाग्छ भने देऊ, मन लाग्दैन भने नदेऊ। भन्दाखेरि यहाँ के कुराको पिक्चर आइराखेको छ भने, के कुराको व्याख्या यहाँनिर धर्मशास्त्रले दिइराखेको छ भनेदेखि जकरियाले आफूलाई अवहेलना गरेर 30वटा चाँदीको टुक्रामा किनबेच हुन लागेको र यसमा उसले के भनेको छ, व्यङ्ग्यात्मक शैलीमा भनिराखेको चाहिँ मलाई तिमीहरूले 30वटा चाँदीको टुक्रा दियो ज्याला मेरो भनौँ एकजना कुनै क्वालिफाइड मान्छेले, एउटा अस्पतालको डाक्टरले ल मलाई दिनको तिमीले 100 रुपियाँ देऊ, म तिम्रो लागि काम गर्छु भनेको मतलब के हो? व्यङ्ग्य गरे त हो नि। उसले त लाख रुपियाँमा नि काम गर्दैन। दिनको मलाई 100 रुपियाँ देऊ, म तिम्रो लागि काम गर्छु भन्यो भने त कुनै एउटा डक्टरले, अरे त्यो त व्यङ्ग्य भयो। तर उता लाख रुपियाँमा पनि काम नगर्ने मान्छेले अब अहिले 100 रुपियाँ काम गर्छु भन्नु मतलब त्यही हो। यहाँनिर पनि त्यही कुरा कि व्यङ्ग्यात्मक रूपमा जकरियाले बोलिराखेको छ कि चाँदीका टुक्रा, जो 30वटा चाँदीका टुक्रा, त्यो नै एकदम बहुमूल्य हो, बहुमूल्य हो। तिम्रो डक्टरले चाहिँ 100 रुपियाँ नै एकदम धेरै हो नि तिम्रो लागि, ल 100 रुपियाँमा काम गर्छु भनेको जस्तै यहाँनिर आएर जकरियाले 30 चाँदीका टुक्रा को कुरो गरेको छ मेरो ज्यालाको रूपमा। 30वटा चाँदीका टुक्रा त्यो त ठुलो हो नि, त्यो न त्यही 30वटा चाँदीका टुक्रा भनेर चाहिँ यहाँ भनिएको छ। यो व्यङ्ग्य गरेर भनिएको छ। किन यो भनिएको भन्दा तपाईँले अब 30वटा चाँदीका टुक्राहरूको बारेमा हामी भन्यौँ भने यो 30वटा चाँदीको टुक्रामा जकरियालाई ज्याला तिरेर लिने कुराहरू यहाँ परमेश्वरले देखाउनु भएको छ। र जकरियाले पनि यही कुरो भनेको छ, 30वटा चाँदीका टुक्रा ज्यालाको रूपमा मलाई देऊ, इच्छा लाग्छ देऊ, इच्छा लाग्दैन नदेऊ, फेरि त्यहाँ पनि त्यो भनेको छ। यो कुरा चाहिँ यसको सिम्बल, यसको सङ्केत कहाँ छ भने प्रभु येशूमा गएर भड्केको छ। यो प्रभु येशूमा किन छ भने यो बेलामा 30 चाँदीको टुक्रा भनेको मानिस किनबेच गर्दाको सबैभन्दा कम्ती मूल्य, सबैभन्दा कम्ती मूल्य। कुनै पनि मानिस किन्नु पर्यो त्यो बेला, दास किन्नु पर्यो भनेदेखि आँखै नहेरिकन किन्नु पर्यो भने पनि 30वटा चाँदीका टुक्रा चाहिँ पायो पायो उसले कम्तीमा। त्योभन्दा राम्रो छ भने 32 पाउँछ होला, 40 50 पाउँछ होला, 100 वटा चाँदीका टुक्रा पाउँछ होला। तर 30वटा चाँदीका टुक्रा भनेको चाहिँ कमसे कम मूल्य हो, मिनिमम मूल्य हो दास किन्नको लागि। त्योभन्दा घटीमा कसैले पनि दास किन्दैन र त्योभन्दा घटीमा कसैले पनि दासको मूल्य भनेर राख्दैन। त्यो चाहिँ एकदम कमसल, एकदम कामै नलाग्ने, नाम मात्रको एकदम अल्छे भनौँ न, त्यस्तो खालको दासको लागि मूल्य राखेको। त्यस कारणले त्यो कामै नलाग्ने दास के 30 टुक्रामा दास किनेर ल्याएँ भन्यो भने ए खत्तम किनेर ल्याएछ, खत्तम भनेको जस्तै अहिले चाहिँ 1000 रुपियाँमा बोका किनेर ल्याएँ भने जस्तै हो त्यो। हका 1000 रुपियाँमा बोका पाउँछ र नहेरिकन पनि ल 1000 रुपियाँमा बोका, 2 वर्षको बोका छ, 1000 रुपियाँमा दिन्छु भन्यो भनेदेखि त आँखा चिम्लेर किन्न जान्छ नि मान्छे। तर हेर्न जाँदा के त भन्दाखेरि कामै नलाग्ने रहेछ होइन भनेको जस्तै यहाँनिर त्यो मिनिमम भने एकदम कम्ती मूल्य चाहिँ त्यो बेलाको दासको हो। अनि यो कुरा चाहिँ येशू ख्रीष्टमा किन जोडिएको छ भने तपाईँले हेर्नुभयो भनेदेखि मत्ती 26:15 अनि मत्ती 27:3 त्यस्तै मत्ती 27:9-10 त्यस्तै मत्ती 27:3-10 हामीले हेऱ्यौँ भने यो 30वटा टुक्रा चाँदीको बारेमा कुरा गरिएको छ। यही 30वटा टुक्रा चाँदीले प्रभु येशूलाई किनेको छ प्रधान पुजारीहरूले। बेच्ने मान्छे चाहिँ को हो त? यहुदा इस्करियोत। यहुदा इस्करियोतले के गरेको छ? 30 टुक्रा चाँदीमा प्रभु येशूलाई बेचेको छ। प्रभु येशूलाई 30 टुक्रा चाँदीमा बेच्नु भनेको मतलब के हो त? प्रभु येशू दासको रूपमा बेचेको हो। अब किन्ने मान्छेले जे पनि गर्न पायो, कुट्न पायो, घाउ गर्न पायो, काम लाउन पायो, जे पनि गर्न पायो। तर कति पैसा हालो त भन्दा 30 चाँदीको टुक्रा। 30 चाँदीको टुक्रा भनेको कस्तो मूल्य हो त भन्दा सबैभन्दा निम्न स्तरको दासको मूल्य, निम्न भने निम्न स्तरको दासको मूल्य। अब यहाँनिर आएर जकरियालाई परमेश्वरले प्रयोग गरेर देखाउँदै हुनुहुन्छ कि जकरियाको मूल्य चाहिँ कमसे कम दासको मूल्य बराबरको। त्यो कुरा चाहिँ कहाँ लगेर देखाउँदै हुनुहुन्छ भनेदेखि यसरी जकरिया जो परमेश्वरले छानेको व्यक्तिलाई को मूल्य 30 टुक्रा चाँदीका भनेको छ भनेको जस्तै परमेश्वर आफ्नै परमेश्वरको मूल्य पनि त्यही चाँदीको टुक्रा 30वटा चाँदीका टुक्रा बराबरले उहाँ जकरिया के भन्छ यहुदाले प्रधान पुजारीहरूलाई बेचेको कुरा हामी देख्न पाउँदछौँ। अनि यही कुराले लगेर चाहिँ यहाँ जोडेको छ। त्यस कारणले गर्दाखेरि यहाँ के हुँदैछ त भन्दा एकताको के यहुदा र इजरायलका बीचमा के गरेको छ, त्यो पैसा चाहिँ उसले फालिदिएको छ, काम लागेन त्यो पैसा। जस्तो यहुदाको पनि, यहुदाले त लियो, येशूलाई त बेच्यो, तर त्यो पैसा काम लागेन, फालिदियो, हैन, भुँडी फुटेर मऱ्यो भनेको जस्तै यता पनि त्यो कुमालेलाई फालिदियो, त्यो चाहिँ त्यो उसले लिएन। अनि उसले नलिसकेपछि के भयो त भन्दाखेरि अनि त्यसपछि आएर अनि त्यसको सट्टामा यहुदा र इजरायलहरूलाई, दुईजना दाजुभाइ यहुदा र इजरायल दुईजना एकै एउटै थिए, ती दुईटालाई फ्याक्क फुटाइदियो। किन फुटाइदियो त भन्दा त्यो एकताको लट्ठी उसँग थियो, त्यो चाहिँ अघि अनुग्रहको लट्ठी पनि भाँचेर खतम गरिदियो। अब त्यस कारणले अब अनुग्रह छैन, अब न्याय छ, अब तिमीहरूलाई उपचार हुनुहुन्छ, चुटाइ हुन्छ भनेको कारण थियो। अब अर्को एकताको लट्ठी बाँकी थियो, त्यो पनि भाँचिदियो। अब त्यो भाँचीको मतलब के हो त भन्दा दाजुभाइहरूको बिचमा मिलाप थियो नि, एकताको लट्ठी भनेको त एकता ल्याउने थियो, त्यो भाँचेपछि त अब के भयो त भन्दा उनीहरू फुट हुने भए। को को फुट हुने भए त यहाँ भन्दाखेरि इजरायल र यहुदाहरू फुटे। अब दुईटा दुईटा राज्य पनि बने। अब त्यसरी परमेश्वरको त्यो शक्तिले गर्दा त्यहाँ दुईटा राज्य भए। अनि यसरी उनीहरू फुटेको कुराहरू हामी यहाँ देख्दछौँ। र यो कुराहरू जुन उनीहरू फुटेको छ, त्यो उनीहरू फुटेको कुराले गर्दा चाहिँ के त भन्दा पछि गएर कसरी फुटे त भन्दा अनि यरूशलेममा आएर रोमीहरू आए। रोमीको कारणले गर्दाखेरि दुईटा के गरे भनेदेखि दुईटा फुटेको कुराहरू हामी देख्न सक्दछौँ। यसबाट चाहिँ हामी के देख्छौँ भने प्रभु येशूलाई अस्वीकार हुन्छ भनेको, यो प्रभु येशूलाई अस्वीकार गर्ने काम हुन्छ है। त्यहाँबाट यो तिमीहरूले यहाँ अस्वीकार गरेका छौ, किनभने यहाँ तिमीहरूले अस्वीकार, मैले अस्वीकार, सबैले अस्वीकार गरेका छन्। त्यस कारणले तिमीहरूले पनि प्रभु येशूलाई अब अस्वीकार गर्नेछौ भनेर यहाँ चाहिँ भनिएको छ। किनभने परमेश्वरलाई यहाँ अस्वीकार गरेका छन् मान्छेले, अनि त्यो परमेश्वरलाई अस्वीकार अहिले गरेकाहरूको पिक्चर चाहिँ प्रभु येशूलाई अस्वीकार गर्ने कुराको यहाँनिर बताइएको छ। ओके, अनि त्यस्तै गरिकन 15 देखि 16 सम्मको हामीले हेऱ्यौँ भने के त्यहाँ भनिएको छ भने त परमेश्वरले के गर्नुहुनेछ, मूर्ख गोठालोहरूलाई पठाउनुहुनेछ। मूर्ख गोठालोहरूलाई पठाउनुहुनेछ। कसरी भनिएको छ यहाँ त भन्दाखेरि 15 देखि हामीले 16 सम्म, 15 र 16 हेरौँ। तब परमप्रभुले मलाई भन्नुभयो, मूर्ख गोठालाहरूको हतियार तैँले फेरि लिई, किनकि म यस देशमा यस्तो एउटा गोठाला खडा गर्नेछु जसले हराएकोहरूलाई हेरचाह गर्ने छैन, न त छरपष्ट भएकोहरूलाई भेला गर्नेछ, न चोट लागेकाहरूलाई निको पार्नेछ, न त निरोगीहरूलाई चराउनेछ, तर त्यसले राम्रा भेडाका खुर च्यातेर तिनीहरूको मासु खानेछ। यहाँनिर के भनिएको छ भने अब जुन प्रकारको न्याय आउनेछ, त्यो न्यायको समयमा म मूर्ख अनि ठग खालका पास्टरहरू पठाउँछु भनेको, नराम्रो पास्टरहरू पठाउँछु भनेको। सबै पास्टरहरू राम्रो हुँदैन। तपाईँले कति शिक्षा पनि लिनुभएको होला, तपाईँलाई थाहा पनि भएको होला कति पास्टरहरू भनेको गोठालोहरू। अनि परमेश्वरले भन्नुहुन्छ एउटा गोठालोको आत्मा पठाउनुहुन्छ परमेश्वरले। त्यो आत्मा कुन कुनहरूलाई आउँछ थाहा छैन। जसले अनि ती परमेश्वरमा आए, परमेश्वरको नाममा त आउँछन्, तर उनीहरूले के गर्छन्, भेडाहरूलाई प्रेम गरेको जस्तो त गर्छन्, तर तितर बितर गर्छन्, नराम्रो कुरा सिकाउँछन्, आफ्नै कुरा सिकाउँछन्, अनि उनीहरूलाई नाश गर्छ। मासु खान्छन् भनेको के हो? काटेर मासु खान्छन् भनेको के हो? काटेपछि ज्यान खतम हुन्छ, नाश भयो। मासु खाइसकेपछि झनै नाश भयो, फिनिस। अब मासु नै खाइसकेपछि तपाईँले कुनै एउटा कुखुरा काट्नुभयो भने त्यो कुखुरा खै त काटेको कुखुरा भन्दा त ऊ यहाँ छ भन्न मिल्यो नि। मासु काट्नुभयो, अब त्यसको काटेर तपाईँले बोलमा हाल्नुभयो, बोलमा हाल्दा नि कुखुराको मासु खै त भन्दा यहाँ छ भन्न त मिल्यो नि। अब तपाईँले खाइसकेपछि अहिले भोलि सोध्नुभयो त्यो हिजो कुखुरा खै त भन्दा अनि तपाईँ देखाउन सक्नुहुन्छ, त्यो त फिनिसै भइगयो नि, कताको कताको फिनिसै, त्यो देखाउनै छैन, कताको कताको। आज बिहान पनि त्यस्तै के अम्बाहरू लुकाइरहेको छ। यहाँ अम्बा खाएर अम्बा लुकाएर बस्छ। अनि कताको त हिजोको अम्बा भन्दा त फिनिसै भयो नि, खै छैन, कतै छैन।
त्यसको नाम निशानै छैन, अस्तित्वै मेटिसक्यो। खाइसकेपछि त अस्तित्वै मेटियो नि, अब त्यसको कता देखाउनु? भुँडी चिरेर देखाउँदा अर्कै हुन्छ, अब कता देखाउनु, देखाउनै मिल्दैन। अब त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि मासु खानेछन् त्यस्ता किसिमका, भनेको मतलब त्यस्ता किसिमका गोठालाहरू आउनेछन् तपाईँको माझमा, जसले तपाईँ भेडाहरूलाई काट्नेछन्, मासु खानेछन्। भनेको मतलब के? नाश मात्रै गर्ने छैनन्, सर्वनाश गर्नेछन्। मतलब के भने तपाईँको आत्मा नाश मात्रै गर्ने छैनन्, तपाईँको आत्मा सर्वनाशै गर्नेछ, फिनिसै हुनेछ। तपाईँलाई अनि खोज्दा भेटिँदैन परमेश्वरमा कता हो कता हो। उल्टो उल्टो सिकाइसकेपछि हराएन त, फिनिस भएन त। त्यसले गर्दा उनले मासु खानेछन् र नष्ट गर्नेछन्, किनभने तिमीहरूले के गरेका छौ, त्यही प्रकारको गोठालाको तिमीहरूलाई आवश्यक परेको छ, तिमीहरूलाई नष्ट गर्नेछन्। भएर यहाँ चाहिँ परमेश्वरले के गर्नुभएको छ त भन्दा न्यायको दिनमा परमेश्वरले यस्ता किसिमका मूर्ख, यस्ता किसिमका नराम्रो खालका के गर्नेछन्, गोठालाहरू हुनेछ। ती गोठालो चाहिँ को हो त? त्यो एकजना व्यक्ति हो। त्यो गोठालो भनेको एकजना व्यक्ति हो। त्यो व्यक्ति भनेको को हो त? त्यो देखिँदैन, तर त्यो नदेखिने व्यक्ति हो। तर त्यसको नाउँ चाहिँ के हो त भन्दा तपाईँहरूलाई म बताइदिन्छु। त्यसको नाउँ चाहिँ के हो भने एन्टी क्राइस्ट हो। त्यसको नाउँ चाहिँ के हो? Anti Christ. अनि एन्टी क्राइस्ट भनेको को हो त भन्दाखेरि येशूको विरोधी। येशूको विरोधी भनेको को हो त? येशूको विरोधीको आत्मा, एन्टी क्राइस्टको आत्मा कसले बोकेर हिँड्छ त भन्दाखेरि कुनै देशले पनि बोकेर हुन्छ, कुनै चर्चको पास्टरले पनि बोकिराखेको हुन्छ, अनि उसले जानेर होस् नजानेर होस् प्रभु येशूको विरोध गरिराखेको हुन्छ, आफ्नो आफ्नो भेडाहरूलाई काटेर खाइराखेको हुन्छ, नाशै गरिराखेको हुन्छ। अब भेडा काटेर खाइसकेपछि कता गयो भन्नु हो, खत्तम। त्यस्तै एन्टी क्राइस्ट भनेपछि के भने परमेश्वरको जुन योजना छ त्यो योजनालाई तहस नहस गर्ने लिडरहरू हुन् भनेको। चाहे अभिषेक भएका पनि हुन्छन्, अभिषेक नभएका पनि हुन्, व्यक्ति पनि हुन्छन्, समूह पनि हुन्छन्, देश एउटा पनि हुन सक्छ, देशहरू पनि हुन सक्छन्। तर मुख्य कुरा चाहिँ के हो, येशूको विरुद्धमा काम गर्ने व्यक्ति, समूह, देश, देशहरू, यिनीहरूको आत्मा जुन छ एउटै आत्मा बोकेको हुन्छ, उनीहरूको एउटै मिसन बोकेको हुन्छ। त्यो एउटै मिसन भनेको के हो त भन्दा येशूको विरुद्धमा काम गर्नु, एन्टी क्राइस्ट, येशूको विरुद्धमा चल्नु, येशूको विरुद्धमा मान्छेलाई चल्नलाई प्रश्रय दिनु, येशूको विरुद्धमा चल्नलाई मान्छेलाई फोर्स गर्नु, लोभ गर्नु, लोभ दिनु, यस्ता कुराहरू चाहिँ के गर्नेछन् त्यहाँनिर जजमेन्टमा आउनेछन् भएर चाहिँ यहाँनिर परमेश्वरले देखाइरहनु भएको छ अगमवक्ताद्वारा। यहाँनिर भनिएको छ 16 पदमा के भनेको छ, किनकि म यस देशमा यस्तो गोठाला खडा गर्नेछु जसले हराएकोलाई हेरचाह गर्ने छैन, न त छरपष्ट भएकोलाई भेला गर्नेछ, न त चोट लागेकोलाई निको पार्नेछ, न त निरोगीहरूलाई चराउनेछ, न त राम्रा, तर के गर्नेछ, राम्रा भेडाका खुरहरू च्यातेर, खुर च्यातेर तिनीहरूको मासु खानेछ। आमामा, खुर च्यातेर पो छ अझ, खुर च्यातेर मासु खाने भनेको मतलब त कति दुख्यो होला, कष्ट धेरै दिनेछ, कष्ट दिइदिकन त्यसलाई मार्नेछ, खत्तम गर्नेछ भनेर चाहिँ यहाँ हामीले बुझ्नु आवश्यक परेको छ। त्यसले गर्दा किन त्यस्तो हुन्छ त भने तपाईँले हेर्नु हो, यहाँ चाहिँ परमेश्वरका दुईटा के छन्, लट्ठी छन्, एउटा लट्ठी र एउटा लौरो छ। त्यो दुईटा लट्ठी र लौरो भनेको एउटाको नाम हो अनुग्रह, अर्कोको नाम हो एकता। परमेश्वरले दुईटै पालो पालो गरेर पहिला अनुग्रहको लट्ठी भाँचिदिनु भयो, पछि एकताको लट्ठी भाँचिदिनु भयो। अब के भयो, एन्टी क्राइस्टको आत्मा यानि कि शैतानको आत्मा निस्कियो अब जुरमुराएर, अनि त्यसपछि सबलाई आफ्नो पक्षमा लियो, परमेश्वरको पक्ष लिनेहरूलाई तहस नहस गर्यो, उनीहरूलाई परमेश्वरबाट पर पर लग्यो। त्यो चाहिँ कस्तो हुन्छ त्यो एन्टी क्राइस्टको आत्मा भने, क्रिस्चियन पनि हुन्छ, अघि मैले भने क्रिस्चियन मात्र होइन, पास्टर पनि हुन सक्छ, पास्टर मात्र होइन तपाईँ पनि हुन सक्छ कहिलेकाहीँ। कसरी भने प्रभु येशूको आज्ञा पालन नगर्ने, प्रभु येशूको आज्ञा पालन गर्नुपर्छ भनेपछि अल्छी लाग्ने, त्यसपछि आएर स्तुति प्रशंसा आराधना गर्दाखेरि मन अन्तै डुलाइरहन मन पर्ने, अनि त्यसपछि आएर कसैले बल गरेर जबरजस्ती चर्चमा जानुपर्ने, प्रभु येशूको वचन पढ्नु पर्यो भन्दाखेरि निन्द्रा झुप्पु झुप्पु लाग्ने, सुत्न मन लाग्ने, अनि त्यसपछि आएर के भनेदेखि सुसमाचारमा जाउँ न भन्नु भनेदेखि डर लाग्ने, मन नलाग्ने, अनि त्यस्तै गरिकन परमेश्वरको प्रभु येशूको विरुद्धमा काम गर्न इच्छा लाग्ने, सङ्गतिमा जानुपर्छ भन्नु भने टिकटकमा मन पर्ने, अनि त्यस्तै गरिकन हो त्यस्ता कुराहरू भइरहन्छ। त्यो आत्माले काम गरेको हो। त्यो आत्मा चाहिँ हो, त्यो आत्माको नाम हो एन्टिक्राइस्ट हो। त्यही कुरा मैले दोहोऱ्याएर भनेको छु, एन्टिक्राइस्ट। अब त्यो एन्टिक्राइस्ट चाहिँ के हुनेछ त भन्दा उसले नाङ्गो नाच लाउनेछ, किनभने परमेश्वरले अनुग्रहको लट्ठी पनि भाँचिदिनु भएको छ र यहाँनिर आएर जकरा माध्यमबाट भन्नुभएको छ यता एकताको लट्ठी पनि भाँचिएको छ। त्यसकारण न उसले एकता गर्छ, न उसले अनुग्रह गर्छ, न उसले चोट लागेकोलाई अब अनुग्रहको लट्ठी नै भाँचिसकेपछि त चोट लागेकोलाई वास्ता पनि गर्दैन, चोट लागेको छ भने त्यसमाथि झन् पो चोट हानिदिन्छ। अनि त्यसपछि कोही दुईजना मात्रै मिलेका छन् भने पनि एउटा मिल्नेलाई खतम गरिदिन्छ अनि छुट्याइदिन्छ, अनि श्रीमान श्रीमती पनि छुट्याइदिन्छ, घरमा पनि झगडा बनाइदिन्छ, बाउ र छोराको पनि झगडा, छोरी र आमाको पनि झगडा, सासू बुहारीको झगडा, श्रीमान श्रीमतीको झगडा, एकताको लट्ठी भाँचिसकेको छ। अनि एकले अर्कालाई के गर्छ भनेदेखि कुटेको हेर्न मन लाग्छ, रेस्लिङदेखि हेर्न मन लाग्छ, नाङ्गो नाङ्गो नाचहरू हेर्न मन लाग्छ केटाकेटीलाई। अनि यी सबै कुराहरू के त भन्दा त्यहाँ अनुग्रह छैन, त्यहाँ जसले जे गरे पनि हुन्छ, त्यहाँ एकता छैन, जो जोसँग मिले पनि हुन्छ। अनि कतिपय हामी हेर्दछौँ अनि बाउ छोरीको पनि सम्बन्ध भइराखेको छ, अनि दाजु बहिनीको पनि सम्बन्ध भइराखेको छ, अनि त्यहाँ अनुग्रह छैन, त्यहाँ प्रेम छैन, त्यहाँ एकता छैन, त्यहाँ के छ त भन्दा बर्बादी छ, त्यहाँ शैतानिक कुरा छ। प्रभु येशूले सिकाएको शिक्षाभन्दा उल्टो दिशामा मानिस हिँडिराखेको छ। हो, यसलाई के भन्छ अहिले भन्दाखेरि न्यायको दिनको रिजल्ट, घटनाहरू यस्तो किसिमले हामीले देखिराखेका हुँदछौँ। तर धन्य मान्नु पर्दैन, यो तपाईँ हामी जस्तोलाई होइन, अब तपाईँलाई हो कि होइन थाहा छैन, मलाई चाहिँ होइन है भनेर मैले प्रभुलाई भनेको छु। त्यो प्रभु मलाई चाहिँ यस्तोबाट छुटकारा गर्नुहोस्। तपाईँहरूले पनि त्यही काम समातेर भन्नुहोला। परमेश्वरले हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि फेरि 17 भनिएको छ। 17 चाहिँ त्यो तपाईँ हामीहरूको लागि हो। अब यतातिर आएर अघि 17 सम्म भनिएको चाहिँ तपाईँको के भनेदेखि हामीहरूको लागि होइन, 15 र 16 भनिएको चाहिँ बदमास लिडरहरूको लागि हो, बदमास पास्टरहरूको लागि हो, बदमास अगुवाहरूको लागि हो। को को हो त्यो? त्यो बदमास अगुवा। अब तपाईँ चिन्नुहोस्, न म पनि हो, न तपाईँ हो, न को हो। अब आफू आफूले चिन्ने र सचिने काम गर्नुपर्दछ। तर यो 17 चाहिँ के छ त भन्दा यो तपाईँ हामीहरूको लागि छ। यहाँ यसरी लेखिएको छ, बगाल छोडेर जाने बेकामको गोठालालाई धिक्कार, त्यसको पाखुरा र दाहिने आँखालाई तरबारले हान्नुहोस्, त्यसको पाखुरा जम्मै सुकेर जाओस् र त्यसको दाहिने आँखा पुरा अन्धो होस्। अब यहाँनिर के भनिएको भने त्यस्तो किसिमको गोठाला जुन गोठालाले आफ्नो भेडाहरूलाई त्यागेर हिँड्छ, जुन गोठालाले आफ्नो भेडाहरूलाई परमेश्वरको मार्गबाट भड्काउँछ, नराम्रो कुराहरू बाइबलबाट सिकाउँछ, अनि त्यो असत्य कुराहरू सिकाउँछ, गलत प्रकारले व्याख्या गर्दछ, त्यस्तो प्रकारको गोठालो जसको केही मूल्य छैन, त्यसलाई परमेश्वरले के गर्नुहुन्छ? तरबारद्वारा र त्यसको पुरा शरीर आँखा सबै सुकाइदिएर के गर्नुहुनेछ? दण्ड दिनुहुनेछ। यो चाहिँ हामीहरूको लागि उत्साहको कुरा हो कि तर तपाईँ हामी यदि परमेश्वरमा यदि यो प्रकारको छैनौँ, बगाल छोडेर हामी हिँडेका छैनौँ, बेकम्माको काम हामी गरेका छैनौँ, आफ्नै चर्चलाई वास्ता फिक्री गर्दछौँ। त्यसैले एकादेशमा तपाईँहरूलाई मैले भनेको थिएँ, आफ्नो चर्चको वास्ता नगरेर अरू अरूसँग लागेर के गर्ने, फास्टिङ गर्ने, के गर्ने, आफ्नो मण्डलीको वास्तै छैन। आफ्नो मण्डलीको मान्छे कता छन्, के छन्, के गर्दैछन्, केही वास्ता छैन, कहाँ कहाँ घुम्या छ, कहाँ कहाँ घुम्या छ। यहाँ चाहिँ आफ्नो बगाल छोडेर जाने हो त लिडर भएर आफ्नो बगाल छोडेर हिँड्ने लिडरलाई त के गर्नुपर्ने रहेछ त भन्दा त्यसलाई धिक्कार हुने रहेछ।
त्यो धिक्कार मात्रै होइन, त्यसको पाखुरा र दाहिने आँखालाई तरबारले हान्नुपर्ने रहेछ झ्याम्मा लगाएर। अनि त्यसपछि त्यसको पाखुरा त जम्मै सुकेर जाने रहेछ, अनि त्यसको दाहिने आँखा पुरा अन्धो हुने रहेछ। आत्मिक आँखा अन्धो, शारीरिक आँखा अन्धो, केही काम गर्न नसक्ने, सबै तरबारको चोटै चोट, त्यस्तो धिक्कार मानिस त्यस्तो बनाउने रहेछ। जो गोठालो त्यस्तो असत्य गोठालो, जो मूर्ख गोठालो, जसले आफ्ना आफ्ना भेडाहरूलाई वास्ता गर्दैन, जसले आफ्ना भेडाहरूलाई खानेकुरा खुवाउँदैन, आत्मिक खानेकुरा। भेडासँग फेरि आफ्नो घाँस हुँदैन, उसले घाँस चराउन लान्छ, चर्नु पर्यो नि, भेडाहरू चर्नु पर्यो भने आफ्नै बिजनेस गर्छन्, के गर्छन्। अनि तर भेडाहरू चरिसकेपछि चराउँछ, चर्छ, यसो गर उसो नगर भनेपछि भेडाहरू चराउँछ, चरिसकेपछि भेडाहरू चराउँछ, ब्याउँछ, अनि दुध दिन्छ, मासु पाउँछ, अनि त्यो चाहिँ भेडा गोठालोले खान्छ। यस्तै अनि चर्चमा पनि मान्छेहरूलाई पास्टरले के गर्छ, उत्साह दिन्छ, काम गर्न उत्साह दिन्छ, प्रभुको वचन खुवाउँछ, असल बनाउँछ, ज्ञानी बनाउँछ। अनि त्यसपछि के गर्छ त भन्दा उनीहरू बिजनेस गर्छन्, असल हुन्छन्, ज्ञानी हुन्छन्, अनि दशांशहरू ल्याउँछन्, के ल्याउँछन्, अनि मण्डलीमा सबै कुराहरू आउँछ। अनि के गर्छ पास्टरले पनि के गर्छ त्यसबाट अलिकति अनि मुख मिठाई मिठाइकन अनि झन् राम्रोसँग सिकाउँदछ। अब त्यसले गर्दाखेरि भेडाहरूको गोठालो गरिसकेपछि के अनि भेडाको उन आयो भने चाहिँ के उता पर बाघलाई दिने हो र? भेडा अब काटेर खानु पर्यो भनेपछि म काटेर खान्न, मैले यत्रो दिनसम्म हुर्काएँ, अब ऊ पर बाघ छ, ल बाघलाई लगेर खा भन्ने हो र? होइन नि। आफ्नो मण्डलीको लिडरले आफ्नै मण्डलीको भेडाहरूलाई ध्यान दिएर राम्रोसँग यस्तै गरिकन अझ योभन्दा राम्रो गरिकन आत्मिक वचनहरू खुवाउने, उत्साह दिने, सकेको सहायता गर्ने, सकेको उत्साह दिने परमेश्वरको वचनबाट। अनि त्यसो भयो भने के हुन्छ, त्यसको पनि त आशिष त डबल आशिष त उसैले पाउँछ नि, होइन र? अनि हो त्यही कुराहरू गरिएको छ। तर त्यस्ता जो बदमासी छन्, बदमासी भेडाहरू चाहिँ छन्, काम छैन। परमेश्वरले उनीहरूलाई तरवारले झ्वाम झ्वाम पार्नुहुनेछ। र आँखा, दाहिने आँखा भनेको छ, दाहिने आँखा भनेको मेन मुख्य प्रयोग हुने आँखा भनेको मुख्य चिज, मुख्य वस्तु भनेको मुख्य चिज जसले चाहिँ उसलाई चलाइराखेको छ। दाहिने आँखा हो, सबै कुरा देखाएको छ। देउरे आँखा धेरैको चल्दैन, दाहिने आँखा नै धेरै चलाउँछ मान्छेले, दाहिने हातै धेरै चलाउँछ। अनि यही कुरा यहाँ गरिएको छ कि त्यसलाई तरवारले हानोस्, जम्मै पाखुरा भनेको काम गर्न सक्ने क्षमता पनि खत्तम हुनेछ, अनि त्यो प्रकारको चाहिँ हुनेछ। त्यसकारण आजको यो वचनबाट परमेश्वरको वचन एकदमै दुईधारे तरवार छ, आज एकदमै उत्साह पनि छ। र त्यस्तो मूर्खहरूलाई के छ त भन्दाखेरि रातो बत्ती पनि बालिराखेको छ, रेड लाइट भन्छ नि, रेड जोन भन्छ होइन। अनि त्यस्तोहरूलाई सुनाइदिनुपर्छ। ओके, यो पढ्दैन होला, पढौँ। अनि आजको वचनबाट परमेश्वरले हामीलाई के सिकाउनु भएको छ त भन्दाखेरि प्रभु येशूलाई जुन प्रकारले दासको मूल्यमा किनबेच गरियो, त्यो वास्तवमा हाम्रो मुक्तिको लागि उहाँले गर्नुभएको हो। र त्यस्ता गोठालाहरू जसले आफ्नो भेडाहरूलाई वास्ता गर्दैनन्, उनीहरूले परमेश्वरबाट ठुलो दण्ड पाउनेछन्। तर आफ्नै भेडाहरूलाई वास्ता गर्नेहरूले त्यसको ठिक उल्टो आशिष आउनेछन्। त्यसकारण तपाईँ हामी सबैजना के हो त भन्दाखेरि भेडा हुन होइन, अगुवा हुन बोलाइएको छ। तपाईँ हामी सबैजना अगुवाले सुन्दैछौँ। अनि हामी सबैजनाले के गर्नुपर्छ, परमेश्वरको महिमा हुने काम असल प्रकारले, मूर्ख गोठालोको रूपमा होइन, तर असल गोठालोको रूपमा हामीले प्रभु येशूलाई हामीले विश्वास गरिकन हामीसँग रहेका हाम्रा विश्वासीहरूलाई पनि सही प्रकारले अगाडि बढाउनु नै हामीहरूको सबैभन्दा ठुलो कर्तव्य हुँदछ। हुन्छ, तपाईँहरू सबैलाई प्रभु येशूको असल वचन बाइबलमा लेखिएको असल तरिकाले अर्थ लगाएर, व्याख्या गरेर, अध्ययन गरेर, अर्थ लगाएर अनि आफ्ना भेडाहरूलाई चेला बनाउने काम हामी गर्नुपर्छ। त्यही कामको लागि तपाईँहरू सबैलाई प्रभु येशूले सहायता गर्नुभएको होस्। आमेन।